हेलो नमस्ते, फेरि पनि welcome back to my another vlog weather GRG। सबैजना सन्चै छ होला, पुनः आशा गर्दै म पनि सन्चै छु। अनि आज त फेरि पुनः ब्याक भइसकेको छ अर्को भिडियोमा होइन। अनि आज त त्यही हो, नेपालको वान पिस ज्याकेट लाएर कसैको छैन यस्तो, फेरि वान पिस ज्याकेट हो नि यो दादाको। अनि त्यही हो, आज चाहिँ फेरि भ्लग गर्न आइसकेको छु म। आज नि स्लो राइड हो, लङ राइड भने जस्तै। चाहिँ म हेर्न सक्नुहुन्छ कता जाँदैछु, बाटो हेर्न सक्नुहुन्छ, बब्बाल छ, खोलाको बाटो, नुहाउने ठाउँ जस्तो छ, जङ्गल हरियाली। अनि त्यही हो, अब चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि भलाम। त्यही हो, अब चाहिँ मोटो भ्लग गर्नुपर्ने हुन्छ। त्यही हो केटा हो, अब चाहिँ घरदेखि सुरु गरेँ, आज यहाँ जङ्गलदेखि सुरु गरेँ। त्यही हो होइन, दामी छ ठाउँ। त्यही हो, म नि फर्स्ट टाइम हो होइन यो पनि। अब त्यही हो, अब चाहिँ म मोटो भ्लग गर्नुपर्ने केटा हो। ल मोटो भ्लगमा ल केटा हो, सेट भइसकेको छ होइन। अब दादा चलिदिनु पर्ने हुन्छ। त्यही हो, अब चाहिँ म न्युटनमै झर्छु, ए न्युटनमै झर्छु यहाँबाट। न्युटन गर्न फेरि उस गर्नुपर्छ क्या। ल न्युटनमा आयो बाइक, अब तेल बचाउन पर्ने हुन्छ, त्यही हो कुरा। अब दादा चाहिँ चलिदिइसकेको छ यहाँबाट भलामतिर। ल बाइक स्टार्ट भइसकेको छ, गियर पनि हालिसकेको छ। अब यहाँदेखि चाहिँ नयाँ बाटो होला सायद, यो नयाँ नयाँ बाटो जस्तो छ कि, एकदम चिक्ना कालो। अनि भर्खर भर्खर यो बिचको लेनहरू बनाएको जस्तो छ। I think यो चाहिँ नयाँ नयाँ बाटो जस्तो छ। हो बाटो कहाँसम्म हो अब थाहा भएन होइन, म पनि नयाँ हो। अनि हावाको नोइज नै आयो होला, मैले फेरि आज त्यो हालेको छैन के भन्छ यो सिसा लगाएको छैन। नजारा हेर्न यत्तिको ओपन आइजले कम मजा आउँछ होइन, त्यही भएर चाहिँ मैले सिसा लगाएको छैन। अनि हेर्न सक्नुहुन्छ नजारा। वाउ ओए मा कत्रो ठुलो खाल्टो हो, तर खेर केही छैन, हाम्रो बाइक डट बाइक हो, त्यसैले खाल्टो साल्टो बाल भएन। हेर्न सक्नुहुन्छ यता के के छ, धान बाली लगाउँदैछ होइन। अब म चाहिँ चल्दिरहेको केटा हो केटी हो, एक्लै आफ्नो बाटोमा पारामा केटा हो केटी हो। ल कता हो भलाम विद्यालय गति सीमित, यता माथि नै बाटो त रहेछ होइन, कता हो बाटो खास? बाई भलाम जाने बाटो कता हो र? भलाम यति भन्नाले यस्तो रिसोर्ट माथि जाने के डाँडातिर? अँ ए यहाँबाट हो? हजुर हजुर। ए कहाँ हो नि त्यो खास, कति टाढा? अँ ए अनि यताबाट चाहिँ कता जान्छ नि? यताबाट पोखरै निक्लिन्छ? ए यताबाट चाहिँ बल्ल रिसोर्ट जाने माथिबाट? ए ल, ए यो त्यो यहाँबाट पिच छ नि त्यहाँबाट माथि जाने। ए ल ल केटा, अब चाहिँ म यो रहेछ भलाम, भलामको रिसोर्ट जानु चाहिँ उता माथि रहेछ। यताबाट चाहिँ गयो भने चाहिँ त्यो सिधा गयो भने चाहिँ पोखरा पुग्छ अरे, यता माथिबाट चाहिँ भलाम, भलाम त नजिक रहेछ त यार, म त टन्नै टाढा होला भनेको त। ल केटा हो, यता यो माथि छ नि हो, यहाँबाट रहेछ है भलामको रिसोर्ट जानलाई। अनि त्यो त्यताबाट सिधा गयो भने चाहिँ मणिपाल पोखरा कता कता निक्लिन्छ अरे। अनि म चाहिँ यहाँबाट अपहिल यहाँबाट सिधै जाने अरे। ल केटा हो, म चाहिँ अब जाँदैछु भलाम। भलाम चाहिँ त्यही अघि त्यही बाटो रहेछ भलाम, अनि योबाट चाहिँ रिसोर्ट रे। ल केटा हो, म चाहिँ अब भलाम रिसोर्ट। अब यता पनि फेरि बाटो रहेछ, कता हो यता जाने, कताको बाटो फेरि? बाटो त बाटै बाटो हुन्छ कि नयाँ ठाउँमा, त्यही त हो नि, फेरि कन्फ्युजनै कन्फ्युजन हुन्छ है। अनि भिडियो लामो भयो होला गाइस, अहिले चाहिँ बाटोतिर हो यस्तो छ पोखराको भ्यू। भिडियो लामो भयो जस्तो लाग्यो, अहिले एडिट गर्न फेरि यस्तो झ्याउ हुन्छ यार।
ऊ त्यो को हो बे, सरङकोट हो कि है? त्यहाँबाट मणिपाल निक्दो रहेछ क्या। अब अगाडि अब यो म उठेर चलाइदिएर अहिले भिडियो लामो भयो भन्दै भिडियो गर्दै गरेँ। अब भिडियो के बन्द गर्ने है? ओए बाटो त मिठो रहेछ तर। यहाँबाट कता जाने फेरि? यो माथि हरि गुफा डाँडा गाउँ रे, हरि गुफा, यता नि गुफा सुफा रहेछ यार। एलिको रिसोर्ट यता होला, भलाम धन डाँडा गाउँ, डाँडा गाउँ। अहिले फर्किँदाखेरि जानु पर्ला, कता कति हुन्छ होइन। ऊ त्यहाँ माथि नि के के रहेछ ठाउँहरू त हरिप रहेछ के अरे। ल केटा यताबाट नि फेरि बाटो छ, बाटै बाटो कता हो कता हो। चल्दैछ केटा अब। ओ केटा हो बास। ऊ यताबाट कहाँको पोखरा देख्यो क्या हो? मा कहाँ हो यो? ओए मादर कुल्ली, यही हो क्या रिसोर्ट। ल कता हो? ए मा उता नि हरिभरि बाटो रहेछ त यार, हेर्न सक्नुहुन्छ उतातिर। ओ गाउँै गाउँ छ यार। ओए कता कता जाने बाटो हो? ए कुन गाउँ हो? त्यता नि रहेछ त हरिप ठाउँ यार। त्यता कताबाट जाने त फेरि? त्यता नि गाउँै गाउँ रहेछ त, मिठो रहेछ ठाउँ त यता पनि। यो फेरि यही हो क्या रिसोर्ट कि के हो? यहाँ त बाइक स्कुटीहरू छ के अरे। यताबाट कता जान्छ त? यही हो क्या रिसोर्ट। यता त गाउँै गाउँ, कता कता पारी पारी। साधन मात्र हुनु पर्यो के, घुम्ने ठाउँ त पोखरामा त इनफ छ केटाहरू। यहाँबाट चाहिँ यताबाट चाहिँ कता हो कता पुग्दो रहेछ यार। ओए यता त हरिप छ त ठाउँहरू त। ओए कहाँ कहाँ कुन गाउँ हो यो? रोकेर देखाऊँ भनेको अलिक पिसफुल ठाउँ न रहेछ क्या त्यहाँ देखाउन, यसो जङ्गलै जङ्गल रहेछ। अघिको उता थियो त्यो मिठो ठाउँ होइन। यताबाट कता पुग्छ? यताबाट फेरि नाङ्गो डाँडा पुग्छ क्या। आमा खोक्का त यार। आलमरा कोट, ए आलमरा यताबाट जाँदो रहेछ यार। ए आलमरा भन्थ्यो नि हो, त्यता यता आलमरा हो क्या। भलाम हुँदै आलमरा कोट भनेको यतै रहेछ क्या। ल केटा हो कता हो जङ्गलको एरियामा हामी त जङ्गल राइड हान्दै। ओए बाटो के हो, यता नि भिड उता नि भिड, दुईवटा ठाउँमा छङ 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 छङ। ल हेर्न सक्नुहुन्छ बाटो त आमामा कता हो यस्तो खतरा ठाउँ। ल त्यही हो बा, भिडियो लामो भयो होला, अहिले भेट्नुपर्छ होला है। यसलाई अफ अनि रोड, अफ अनि road. Yes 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 yes. ओए मादर कुल्ली कता हो यो, कता हो यो? हेर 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 भ्यू हेर ल। म त्यहाँबाट आएको यस्तरी, यो कुन गाउँ हो त्यहाँ छोडेर म त यस्तो खतरा ठाउँ कता हो कता आयो यार। बाटो हेर्न बाटो यहाँबाट ओएमा औडा रहेछ बाटो त यार, बाटो त ठिस रहेछ। ल बाइकै स्टार्ट बन्द भयो नि त, अब गाह्रो पऱ्यो नि त कसरी लाने। यस यस रहेछ। ओए मादर कुल्ली, ओए बाटो हेरौँ बे बाटो। ओए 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 तानेन मा, एक गियरमा हान्नु पऱ्यो, दुई गियरमा नतानिदिएर यार। धन्दामा सेल्फ फेल डाउन त भुइँ। ए बाटो त ठिस रहेछ, ठिस रहेछ।
बाटो त औडा रहेछ, यो बाटोमा त औडा हुन्छ यार। आलमोराकोट 0 किलोमिटर, आलमोरा त आइसक्यो रहेछ। म त आलमोरा कोटै आइसक्यो रहेछ यार केटाहरू। ओए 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 मा, ए बाटो त लास रहेछ यार। त झर्दाखेरिको औडा हुन्छ त्यहाँ त यार। ओए ओए मा, बाटो त लास ठाडो छ त बे। ओ तेरिका, कसरी झर्ने हो यहाँ अहिले? आउन त आइयो। ए मा बाटो त एक गियरमा हान्नु पर्यो यार। ओए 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 ए मादर कुल्ली, त बाटो हो कि घाटो हो बे यो? आमा, अस्ति नै यो चाहिँ देखेको थिएँ कि बाटो मान्छेहरू आएको चाहिँ कतिजना लोटेको पनि देखेको थिएँ मैले। ओए मादर कुल्ली, कता हो मादर? ए मा, ए कता हो बाटो? ठिस भयो म त। त औडा अप्ठ्यारो। यो उसोला, यो के भन्छ गिट्टी बालुवाला भर औडा हुन्छ क्या यो त, चिप्लिन्छ लास्टै। दुई गियरमा पनि नतान्दिरा पुरा त्यो चिप्लेर के बल्ल दुईमा, अघि दुईमा हानेको त नतानेको त्यहाँ ओह्रालोमा। है बाटो त धुज्जु छ केटा हो त्यहाँ त। स्कुटी सुस्कुटी त्यो हेभी बाइक आयो भने त त्यहाँ त जान्छ पल्टिन्छ। ए ल दुई गियरमा यस्तो भयो क्या, अब चिप्लियो क्या, अब औडा भयो दुई गियरमा त। ल मा कसम, म भलाम आउँछु भनेको कहाँ आयो कहाँ आयो, अल्मोडा आइदिएर, अल्मोडा कोट। म केटा हो ठिकै भयो, अल्मोडा कोट आइदिएँ म। हेर भ्यू, यताबाट नि कता मलाई जान्छ जस्तो लाग्यो क्या पोखरा, यतैबाटै जान्छ जस्तो लाग्यो क्या मलाई पोखरा। यता यो बाटो नगइकन उतैबाट कताबाट जान्छ। अस्ति नै मैले एकजनाको भिडियो चाहिँ हेरेको थियो, उता कताबाट आएर यताबाट झरेर गएको थियो कि भलाम हुँदै। त्यता मान्छेहरू त अब यो जङ्गलमा कहाँबाट मान्छेहरू आउने हो? कस्तो डग भएको बे बाइक बे, किन हो बे यता न उता फाले त बे बाइकले। अल्मोडा कोट कस्तो यता उता फाले। लगेर एकछिन यहाँ बस्नु पर्यो है। औडा बाटो रहेछ यार, आमामामा बाटो त ठिक छ त टोटल्ली। यो माको up hill plus off road के अर्कै होला अफ रोड। ल केटा अहिले भेट्नु पर्छु। म आइसकेको छु यहाँ आलमरा आइसकेको छ। अनि के भन्छ बाटो चाहिँ औडै छ यार, ठिस बाटो छ यार त। ल त्यो एयरपोर्ट होइन, ए यहाँबाट देख्दो रहेछ त्यहाँ अल्मोडा त। बाटो आएको, हामी आएको बाटो यही हो। अघि यताबाट आउँदै आएको म, अनि यताबाट यो एरियामा यहाँ जङ्गलबाट चाहिँ एउटै ठिस छ बाटो यार। अब यता माथिबाट कता जाने हो थाहै छैन, यता माथि नै छ बाटो। यताबाट चाहिँ यो अल्मोडा होला, अल्मोडै भनेको क्या, अल्मोडा कोट यही रहेछ, त्यही अल्मोडा त्यही हो। ल अब पर्छ, अब अल्मोडातिर गएर कस्तो रहेछ अल्मोडा कोट पनि हेरिदिउँ न। केटा एकछिनको रेस्ट सेस्ट गरेपछि अब चल्दिन लाग्यो तलतिर अल्मोडा कोटतिर। त्यही हो केटा हो, अल्मोडातिर जान्छु। के कस्तो छ हेरिदिउँ त्यताको वातावरण। न्युटनमै आउनु कि फेरि स्टार्ट गर्नै पर्छ। अल्मोडा कोटको के भन्छ यो होइन, ह्यान्डलिङ गर्न यस्तो हार्ड भयो के, चिज भयो त म त यार, किन हो यस्तो भएको। ल बाटो त आमामा संसारकै उत्कृष्ट बाटो रहेछ अल्मोडा कोटको। ल हेर कस्तो ढ्याक, कस्तो के भएको आज ह्यान्डलिङै कस्टा भयो त यार यसको यार, होइन यस्तो गाह्रो भइरह ह्यान्डल गर्ने, किन हो यस्तो।
यता रहेछ गाउँ, यो गाउँ हुँदै जान्छु होइन। ह्यान्डलिङ गर्न यस्तो गाह्रो भयो क्या मलाई। भोटेर्नी रहेछ। यहाँबाट राखेर बाइक राखेर अब माथितिर यसो जानु पर्ला। त्यो ह्यान्डल भएन कि के भयो ह्यान्डललाई, हावा नभएर हो कि के हो र यस्तो ह्यान्डलै कस्तो गाह्रो भएको ह्यान्डल गर्नै। केटा अब यहाँबाट माथि जान्छु म, अब के बुझ्छु के कस्तो छ वातावरण। हावा त छ, अनि किन यस्तो साह्रो भयो झन्। अस्ति टिसी बनाएर त अनि यस्तो हुने हो। वाइ यार वाइ। केटा अब म माथि यस्तो गाउँतिर घुम्न जानुपर्ने हुन्छ होइन, के कस्तो छ गाउँ ठाउँ आलमाराको। ल केटा सही हो। यहाँ पप्पी रहेछ, बट्टे आऊ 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 न आऊ लौ आऊ पप्पू बोट। केटा म अब यो आलमारा कोटको चाहिँ गाउँ डुल्न जान लागेको। त्यहाँ चाहिँ बसेर यसो बाजे बोजूहरूसँग गफ गरियो। अनि त्यहाँ चाहिँ अब भन्नुभयो सबै अब धनी मान्छेहरू सबै गाउँ छोडेर गएको अरे, अब गरिब गरिब मात्रै छ भन्नुभयो। त्यही हो। अनि म अब जाँदाखेरि चाहिँ यो नयाँ बाटो जान्छु है। यताबाट खेत त फेरि बबाल रोपेर रहेछ। अब कता जाऊँ त नि म, तल जाऊँ कि माथि जाऊँ? यतै जाऊँ न, बाटो यतै राम्रो हो के अरे। घरहरू चाहिँ एकदम पुरानो पुरानो है। म चाहिँ फेरि अब नेचर लभर नि पऱ्यो होइन, प्लस अनि यस्तो पुरानो पुरानो घरहरू चाहिँ हेभी मनपर्छ कि। अब म नि गाउँठाउँमै हुर्केर बसेको हो नि त, त्यो भएर चाहिँ पुरानो पुरानो घरहरू चाहिँ एकदम मनपर्छ। यता गोर जाने बाटो होला, त्यही हो। अब चाहिँ म गाउँ डुल्न पर्ने हुन्छ। यस्तो छ। यताबाट चाहिँ आँटी घर जाने बाटो अरे, आँटी घर जाने चाहिँ तिनवटा बाटो अरे। त्यही हो केटा हो। हेर्नुपर्छ एकछिन भयो त। फाइनली ब्याक भइसकेको छ दादा होइन, मास्क सास्क लगाएर रुमाल सुमाल बाँधेर। यो म चाहिँ यस्तो पुरानो पुरानो घरमा आइसकेको छु होइन, भेन्टेज घरमा। बाल के भयो कस्तो छ्या, त्यो हेर्न सक्नुहुन्छ ब्यागमा पुरानो पुरानो घरहरू होइन। अनि यता चाहिँ पुरानो, यता नि पुरानो, यता पनि पुरानो, हेर्न सक्नुहुन्छ पुरानो पुरानो घरहरू। मान्छे चाहिँ खासै छैन अरे गाउँमा। अनि यता हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। वा पोखरा चाहिँ केही देखेको छैन, पोखरा म त्यो आएको बाटो हो। म भला मात्र आउँदैन, भला मात्रै के हो के हो रहेछ। अनि पछि म माथि हेर्दै हेर्दै यतातिर आइदिएँ, त्यही हो। अब यता पनि के के रहेछ गाइजहरू होइन। म एक्लै छु, चट लाएर बट्टा खाएर। दादा is one piece, नेपालको वान पिस ज्याकेट लगाएर, त्यो मैले डिजाइन बनाएको आफूले हेरेँ यस्तो ल, कसैको त छैन नि त, दादाको मात्र हो। त्यही भएर यो म यस्तरी यस्तरी बाटोमा हिँड्दै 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 गइरहेको छु। अनि यस्तो यस्तो हुन्छ गाउँतिरको बाटो। यता टक्क यो धन्दाले यो चाहिँ रहेछ गाउँमा। यो फेरि मेरो खुट्टा दुख्यो, आया ओह्रालो झर्दै दुख्छ। अस्ति नै एकैचोटि रनिङ हान्दै थिएँ मैले, त्यही भएर। कता जाने बाटो हो यो, खास गाउँै हो कि के हो? यस्तो भिर पाएको छ ल, यस्तो गाउँ हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यो एन्टी लाइट परेर पोखरा केही देखेको छैन क्या, यस्तो चाहिँ नराम्रो देख्छ। बिहान मर्निङ भ्यू हुने भए चाहिँ बवाल देख्थ्यो होला। अनि अहिले चाहिँ एन्टी लाइट परेर चाहिँ खासै राम्रो देखिरहेको छैन, त्यही हो। अहिले भेट्नु पर्ने रहेछ केटा हो। यहाँबाटको मिठो देख्दो रहेछ घरहरू त है, मिठो मिलेको रहेछ। यो अब अस्ति गएको, म अस्ति कता हो गएको थिएँ त्यो पनि, त्यता नि यस्तो घरहरू थियो, तर यो चाहिँ अलिकति ठुलो घर, तर धम्पुसभन्दा चाहिँ दामी रहेछ यो चाहिँ, धम्पुसभन्दा चाहिँ ठुलो गाउँ रहेछ अलिकति। अनि मान्छे नि धम्पुसभन्दा बढी नै बस्छ होला जस्तो छ, मिठो रहेछ यहाँ चाहिँ केटा हो। यस्तो छ, यहाँबाट चाहिँ दामी देख्दो रहेछ गाउँ। ल यही हो हाम्रो आलमारा कोट भन्ने ठाउँ है, आलमारा कोट केटा हो, आलमारा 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 गाउँ केटा हो, सही हो।
चाहिँ यस्तो देख्छ है केटाहरू, यो साइडबाट चाहिँ यस्तो देख्दो रहेछ। दामी रहेछ तर गाउँ यार, हाम्रो गाउँभन्दा चाहिँ राम्रो रहेछ यो। यस्तो छ यो साइडबाटै, यो साइडबाट चाहिँ यस्तो देख्छ, ए यस्तो देख्छ यो साइडबाट, मिठो देख्दो रहेछ यताबाट। केटा यहाँबाट चाहिँ दामी देख्दो रहेछ। ल मर्निङमा चाहिँ दामी आउँदो रहेछ। ल यो साइडबाट यस्तो देख्छ है केटाहरू, अलमाराकोट। माथिबाट झन् बबाल, ल यस्तो बबाली यहाँ के के छ, दामी रहेछ। यो चाहिँ ठुलो गाउँ, धम्पुसभन्दा दामी गाउँ रहेछ है केटाहरू, हेर्न सक्नुहुन्छ गाउँ चाहिँ एकदम ठुलो रहेछ, दामी। उता माथि माथि नै छ घर, दामी रहेछ घरहरू चाहिँ। समाज घर हो क्या यो सायद यताबाट। यस्तो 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 दामी। यहाँ चाहिँ मन्दिर रहेछ। ल केटा हो त्यही हो। बाबा यहाँ चाहिँ बल्ल चित्त बुझ्यो है मलाई, यो ठाउँमा चाहिँ चित्त बुझेँ, मिठो रहेछ घरहरू चाहिँ। हेर्नु त यहाँ, ए आमा मैले लास्ट मिस गरेँ नि त यार गाइजहरू, एक्लै आएर यहाँ फोटो खिच्नै पाएन क्या। अब एउटा भाइले खिच्दैन क्या, जोतको के खिच्दै के के थोक। यहाँ अलमराकोट आउँदा चाहिँ एक्लै चाहिँ नआउनु होला, यस्तो पीडित म जस्तै पीडित हुन्छ है। ओ घर ठुलो रहेछ कि गाउँ त। ए मिठो फोटो खिच्यो भने त मिठो आउँथ्यो कि, अब के गर्ने, अब फोटो खिच्ने मान्छे नपाइदिएपछि अब के गर्ने, गाह्रो छ है केटाहरू। यस्तो पीडित हेर्दा यो हो लल्ला गाउँ भने धम्पुसभन्दा एकदम दामी लाग्यो मलाई चाहिँ गाउँ। त्यही हो केटा, फोटो खिच्ने मान्छे नभएर म चाहिँ पीडित भएर बसेको छु यहाँ, आउँदै आएन कि भने जस्तो फोटो यस्तो छ्या। ल केटा हो त्यही हो, अब चाहिँ अब फोटो जोतको खिच्छु आउँछु। ल हेर केटा गाउँ यस्तो दामी मिलेको के, यस्तो दामी मिलेको, दामी छैन गाउँ हो नि। बाख्राहरू खेलिरह यहाँ। मिनी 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 आऊ, mini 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 आऊ, मिनी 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 मिनु सोनु। ए मिठो रहेछ गाउँ त आमा, खतरा फोटो दामी दामी आउँथ्यो होला कि, अब के गर्ने गाह्रो कोही नभएपछि यस्तो छ। ल यहाँको त कुकुरले हमला हानिदिरह मलाई त, यो कुकुरले भुक्दिरह। यस्तो ठाउँमा आएर बसेछु म केटा हो केटी। दादा यहाँ छ, अनि तल भुकेछ। अब तल जाम कि नजाम, गाउँ त डेन्जर ठुलो रहेछ यार। ए अझै आधा घुमेको छैन क्या। आऊ यहाँ आऊ, आऊ लौ लौ। यस्तो रहेछ है गाउँ। अनि यताबाट कता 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 जाने, कान्छी भुकेको, आऊ आऊ आऊ। ए यहाँ कुकुरहरू रहेछ। यताबाट म यताबाट माथि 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 गाउँ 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 जान्छु। केटा हो त्यही हो, यस्तो रहेछ यताको वातावरण। यति नै थियो है, दामी गाउँै गाउँ रहेछ यहाँ त, डेन्जर ठुलो गाउँ रहेछ यार यहाँ त यार। ल हेर्न सक्नुहुन्छ, हेर त गाउँ। यहाँबाट म एक आलमाराकोट त एक्लै घुम्दिएँ क्या म, अब एक्लै चक्क सब अलराउन्डर। अझै अब यता तलबाट जान्छु, यताबाट पनि कता कता गाउँ होला। म चाहिँ यो बाटो जानुपर्ने हुन्छ, उता चाहिँ धान बाली के के छ। म यहीँबाट फर्केर फेरि त्यो अर्को बाटो छ त्यताबाट जान्छु उतातिर, अर्को अझै बिचतिर यो साइड घुम्न के। त्यहाँबाट यहीँ आउँदो रहेछ अघिको बाटो, यताबाट यस्तो छ। अब अघि म यहाँ थियो कि यहाँ अघि म चाहिँ यताबाट जान्छु, यताबाट सट्ट लाएर उठाएर यताबाट जान्छु म। अब यताबाट कता पुग्छ गाउँ, चौडै ठुलो रहेछ यार। तर त म घुमी घुमी थाकिसकेँ, कता त बिच बिच ठाउँमा त कता कता घुमेकै छैन है, कतिले छोडेर गइसकेछ। धोज्जु भयो घरहरू, त्यही गडालो त्यही हो। अब चाहिँ जानुपर्ने हुन्छ, मलाई पिसाब नि लाग्यो, कतै बाटोतिर गएर पिसाब गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ घरहरू चाहिँ मिठो छ, ए गल्ली गल्ली छ क्या अब। ए बाबा त छ्या, म एक्लै आएर फोटोहरू केही खिच्नै पाएन, त्यस्तै भयो फोटोसोटो। अब नेक्स्ट टाइम कोहीसँग आएको भयो भए फोटो खिच्न पर्ने हुन्छ। ल यता हेर्नुहोस् त घरहरू भेन्टेज भेन्टेज। अब यताबाट अर्को गल्ली, ए आमा गल्ली गल्ली डेन्जर ठुलो रहेछ। ल यताबाट नि अर्को, छ्या घुमेर हेर त यस्तो दामी आउँथ्यो फोटोहरू। के गर्ने केटाहरू, अब यस्तो छ, हेर्न सक्नुहुन्छ। अल्मोडाकोट आउनु होला। अर्मला सर्मला घुमेर अल्मोडाकोट सर्मला घुमेर चल्दियो। त्यही हो, मजा आएन, अलिक फोटो खिच्न पाएन, तर घुम्न चाहिँ मजा आयो। अति दामी बबाल आउन चाहनुहुन्छ आयो हुन्छ अल्मोडाकोट। त्यही अब मोटो भ्लगमा भेटौँ। ल केटा अल्मोडाकोट नै घुमियो। अब म नयाँ रुटबाट जाँदैछु, यताबाट नि पुग्छ अरे पोखरा, यताबाट त झन् डाइरेक्ट लामाचौर पुग्छ अरे क्या, तर म यताबाट जान्छु। फेरि मिटर चल्यो, कहिले मिटर चल्छ कहिले मिटर चल्दैन, के हो। ल केटा अब चलिदिन्छु म यतैबाट, अब लामाचौर डाइरेक्ट पुग्छ अरे। ह्यान्डलिङ गर्न यस्तो गाह्रो भयो नि मलाई, के भयो अस्ति बढी नै टाइट गरिदियो क्या हो। अनि पिसाब चाहिँ वाइ लगाइरह मलाई। ल यही हेर्न सक्नुहुन्छ अल्मोडाकोटको गाउँ डेन्जर ठुलो रहेछ, मिठो लाग्यो। ल अब दादा चाहिँ चल्दिस। म त यतैबाट, म यो यताबाट चाहिँ महेन्द्र गुफा पुग्छ अरे होइन। म हिजो नै आएको थिएँ कि एउटा यतैबाट सब सेम भ्यू देख्थेँ के। अब म न्युटनमा जान्छु, यस्तै सेम यतैको भ्यू देख्थ्यो। अनि बाटो चाहिँ यता पनि त्यस्तै रहेछ भन्नु नै पर्दा, तर बाल भएन, न्यु रुट हो, उताबाट नै आएको सेम बाटो के जाने। तर उताबाट चाहिँ फोटो केही खिचेन है, भ्यू सिधै हुन त एक्लै अब कसरी फोटो खिच्ने भने जस्तै आउँदैन। त्यही हो, पिसाब चाहिँ लाख मलाई। यताबाट चाहिँ आमामामा साँझ हुने भयो, यहाँबाट चाहिँ मिठो देख्दो रहेछ भ्यू। ल फक केटाहरू, ओए ल यो पो हो नि भ्यू पोइन्ट त। आमामामामामा ल केटाहरू यो हो नि त भ्यू। आमा यहाँ त 360 डाँडा रहेछ क्या हो। ल केटा यहाँ एकछिन त यहाँ बस्नै पर्ने हुन्छ, मिठो रहेछ यहाँ ठाउँ चाहिँ। साँझ पख हुने भए बब्बाल हुन्थ्यो होला के रे। अहिले चाहिँ घाम एन्टी लाइट पऱ्यो नि त, त्यही भएर चाहिँ ल हेर केटाहरू, आमामा भ्यू त। ल ल केटा कहाँ आउँदो रहेछ नि त, हिजो म आएको ठाउँमै पुग्दो रहेछ, साँच्चीकै रहेछ यो। ल केटा हो त्यही हो, म हिजो यो बाटो हिजो आएको थिएँ होइन स्कुटरमा, यहीँबाट ऊ त्यहीँ गाउँ छ नि हो, त्यहीँबाट म फर्केको थिएँ, उता उता पारी गएको थिएँ। ए हिजो आएको यही बाटो हो केटा हो, त्यही हो। ल त्यति नै थियो है मेरो भ्लग भन्नु नि से भने नि होइन, हिजोको बाटो हो यो। मन परेमा do like share and subscribe, माया देखाइदिनु पऱ्यो सबैजनाले होइन, त्यही भन्न चाहन्छु। अनि भ्यू चाहिँ आएको छैन आजकल, भ्यू चाहिँ कसैले हेर्दैन मेरो भ्लगलाई। हो क्या चाहिँ केटा हो, त्यही हो। अब चाहिँ म अब चल्दै, हिजो आएको बाटो यही हो, अलि तल एउटा फाँटमा आएर घर। ल केटाहरू म आइसकेको छ, यही फाँटमा आउँछ होला आउँछ, यही फाँट बवाल लाग्छ। Thank you for watching.